म मेरो शिरलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। ओ येशू, हालेलुया। ओ येशू। हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न, हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न, अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा, महिमा येशूलाई। कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। हातहरू उचाल्दै अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। म मेरो हातलाई माथि उचाल्छु जहाँ तपाईँको उपस्थिति छ। म मेरो शिरलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु। तपाईँलाई थाहा छ के म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई थाहा छ के म सक्दिनँ जिउन तपाईँ बिना येशू। प्रत्येक दिन हजारौँ बाधाहरू सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजय बनौँ। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जदछ यो मस्तिष्कमा, तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकौँ। तपाईँलाई थाहा छ के म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई थाहा छ के म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु येशूलाई। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। फेरि भन्नेछौँ, तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु येशू। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। आमेन, हालेलुया।
तपाईँ जस्तो कोही छैन येशू। म तपाईँलाई भेट्न आएको छु, यस घडी तपाईँलाई पुज्न आएको छु। मेरो हृदयहरू खोलेर तपाईँको आराधना गर्न आएको छु। ओ येशूलाई महिमा दे। अब म घट्दछु, येशू तपाईँ बढ्नु, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनु। अब म घट्दछु, येशू तपाईँ बढ्नु, मेरो शिर झुकाउँदछु, येशू तपाईँ उचालिनु। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। दिन त केही छैन येशू मेरोमा, दिन त केही सक्छु आराधना। आराधना, आराधना, आराधना येशू, येशूलाई आराधना, आराधना, आराधना येशू। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना येशू। आराधना, आराधना, आराधना
म लुकाको पुस्तकबाट आज अध्ययन गर्नेछु। तपाईसँग बाइबल छ भने तपाईँले पल्टाउनुहोस्। बाइबल छ भने तपाईँले आफ्नो बाइबललाई खोल्नुहोस्। लुकाको पुस्तक 5 अध्याय, लुक च्याप्टर 5, लुकाको पुस्तक 5 अध्याय। अनि यसरी लेखिएको छ, एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा गालिल र यहुदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिराखेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याएर तिनीहरूले त्यसलाई भित्र ल्याए र उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजान केही बाटो नपाएपछि तिनीहरू छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाट समेत येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले तिनको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। तर शास्त्री र फरिसीहरूले प्रश्न गर्न खोजे, ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ। तर येशूले तिनीहरूको प्रश्न थाहा पाएर तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आफ्ना हृदयमा किन प्रश्न गर्छौ? तिम्रा पाप क्षमा भयो भन्नु कि उठेर हिँड भन्नु असल कुन चाहिँ असल हुन्छ र कुन चाहिँ सजिलो हुन्छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीहरूलाई भन्छु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। अनि त्यो तुरन्तै तिनीहरूकै सामुन्ने उठ्यो र जुन खाटमा त्यो पडिराखेको थियो सो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। तब सबैजना आश्चर्यमा परे र तिनीहरूले परमेश्वरको महिमा गरे र भयभीत भएर यसो भने, आज हामीले अनौठो कुरा देख्यौँ। आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले यो वचनबाट हामीलाई के कुरा सिकाउन चाहँदै हुनुहुन्छ हामी जान्दैनौँ, तर तपाईँले हामीलाई जे कुरा सिकाउनुहुन्छ, जे कुरा देखाउनुहुन्छ, यसले परमेश्वर तपाईँको महिमा ल्याउँदछ। तपाईँको वचनको निम्ति धन्यवाद। तर प्रभु, आज हामी यहाँ यो वचन सुनेपछि हाम्रो हृदय तपाईँतिर फर्काउन सक्नेछौँ। अनि साँच्ची नै तपाईँले जुन मिसनले हामीलाई पठाउनु भएको छ, तपाईँको मिसन पुरा हुनेछ अनि यो सम्भव हुनेछ। येशू ख्रीष्टको नाउँ माग्छौँ, आमेन, आमेन। Thank you. हामीले यहाँ एउटा कथा पढ्यौँ, सुन्नुहोस् है, एउटा कथा पढ्यौँ। अनि यो कथामा चाहिँ के छ भने, यो चाहिँ भएको घटना हो, स्टोरी होइन, हिस्ट्री हो यो चाहिँ। यो कथामा चाहिँ के भएको छ भने, येशू ख्रीष्ट कफर्नहुममा गालिलको छेउछाउमा प्रचार गर्न जानुभएको थियो। उहाँ प्रचार गर्दै हुनुहुन्थ्यो, परमेश्वरको राज्यको प्रचार गर्दै हुनुहुन्थ्यो। अनि उहाँ जहाँ जहाँ जानुहुन्थ्यो, हामीलाई थाहा छ, नयाँ नयाँ नियममा हजारौँको भिडले उहाँलाई पछ्याउँथ्यो, हजारौँ हजारजना उहाँको पछि हुन्थे। काहीँ काहीँ त 10,000, 12,000, 15,000 मानिसहरूले उहाँलाई पछ्याउँदथे। अनि त्यो भिड जब उहाँको पछि लाग्दथ्यो, अनि जहाँ उहाँ बस्नुहुन्थ्यो उहाँको कुरा सुन्न, उहाँको वचन सुन्न, उहाँको मुखबाट निस्केको शिक्षाहरू सुन्न मान्छेहरू आतुर हुँदथे। उहाँको शिक्षा यति साह्रो पावरफुल थियो, उहाँले बोल्नुहुने वचन यति साह्रो एउटा आनन्ददायक वचन थियो कि मान्छे कैयौँ किलोमिटरबाट, कैयौँ कोसबाट, कैयौँ टाढा टाढाबाट उनीहरू हिँडेर उहाँलाई भेट्न र उहाँको वचन सुन्नलाई आउँथे। ती मानिसहरू हृदयबाट तिर्खाएका मानिसहरू थिए। म मेरो प्रभुलाई कहाँ भेटौँ अनि उहाँको वचन म कहाँ सुन्न पाऊँ भनेर त्यो बेलामा अहिलेको जस्तो न गाडी थियो, न त केही प्रकारको यातायातको सुविधा थियो, तर ती मानिसहरू प्रभुलाई भेट्नलाई भित्र हृदयबाट तिर्खाएका मानिसहरू येशूलाई भेट्न आउँथे। अनि त्यहाँ ठुलो भिड जम्मा हुन्थ्यो, ठुलो भिड जम्मा हुन्थ्यो। अनि एक्ज्याक्टली त्यही घटना भएको छ। जब येशू ख्रीष्ट शिक्षा दिइराख्नु भएको थियो, उहाँ एउटा घरभित्र हुनुहुन्थ्यो, तर त्यो घर चाहिँ चारैतिरबाट मानिसको भिडले घेरिएको थियो। त्यो घरमा पस्ने कुनै जग्गा थिएन, मान्छेहरू छिर्ने कुनै पनि मान्छेहरू छिर्न सक्ने अवस्था थिएन। यति साह्रो क्राउड थियो त्यहाँनिर, मान्छेहरूको भिड थियो। यहाँनिर एकजना मानिसले सुन्दछ कि प्रभु येशू ख्रीष्ट चाहिँ चङ्गाई गर्न सक्नुहुन्छ, उहाँ निको पार्न सक्नुहुन्छ भन्ने कुरा यो मानिसहरूले सुन्दछन्। अनि उनीहरू धेरै टाढाबाट, धेरै टाढाको बाटोबाट यो गाउँमा आएका छन् येशूलाई भेट्नको निम्ति। अनि उनीहरूले त्यो खाट, स्ट्रेचर भन्छ होइन, खाटमा बिमारी बोक्ने स्ट्रेचरमा नै त्यो बिमारीलाई लिएर आएका छन्, किनभने यो बिमारी चाहिँ पक्षघात बिमारी हो। पक्षघात भनेको प्यारालाइसिस, प्यारालाइसिस भएको एकजना बिमारी जसको हात खुट्टा चल्दैन, उसलाई खाट समेत बोकेर लिएर आएका छन्। तर येशू ख्रीष्टसम्म पुर्याउने त्यहाँ कुनै पनि बाटो थिएन, येशू ख्रीष्टसम्म पुर्याउने त्यहाँ कुनै पनि जग्गा थिएन, किनभने सबै कुराहरू छेकिएको थियो, सबै कुराहरू बन्द भएको थियो। अनि के गर्ने? यिनीहरूले एउटा उपाय लगाए। अनि यिनीहरू घरको छतमा चढे। हुनसक्छ यो घर त्यो बेला इजरायलमा पनि गर्मी हुन्छ, तपाईँलाई थाहा छ, करिबन हाम्रो देश जस्तै हो, गर्मीको समयमा गर्मी हुन्छ। अनि उनीहरू पनि के गर्छ भने गर्मीको समयमा घरको छतमा होइन म्याटहरू ओछ्याएर राति सुत्ने प्रकारको, यस्तो प्रकारको घर उनीहरूले बनाउँथे। जाडो महिनामा ठिक छ, गर्मी महिनामा त्यो प्रकारको घरहरू बनाउँथे। अनि यो घर पनि त्यस्तै खालको छ, त्यस्तै प्रकारको छ। अनि यो घरको माथि छतमा उनीहरूले लिएर गए बिमारीलाई। अनि त्यसपछि उनीहरूले त्यो झिङ्गटी खबटा भन्छौँ नि हाम्रो नेपालमा पाउने खबटाहरू, टाइल्स माथि लगाउने, यहाँ म्याङ्गलोर टाइल्स भन्छौँ होइन, टाइल्सहरूलाई उनीहरूले निकाले। अनि त्यसपछि माथिबाट खाट समेत उनीहरूले तल खसालिदिए येशू ख्रीष्टको अगाडि त्यो बिमारीलाई। अनि येशू ख्रीष्टले त्यो बिमारीलाई छुनु पनि भएन, केही भन्नु पनि भएन। उहाँले यति भन्नुभयो कि तिम्रो विश्वास देखेर म आफै पनि अचम्मित भएँ। तिम्रो विश्वास यति साह्रो स्ट्रङ रहेछ, यति साह्रो बलियो रहेछ, यति साह्रो दह्रो रहेछ, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। तिम्रा अनि यहाँनिर 20 भन्छ, अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पापहरू क्षमा भएका छन्। हालेलुया, हालेलुया। 17 पदमा हामी देख्दछौँ, शास्त्री र फरिसीहरू येशू ख्रीष्टको शिक्षा सुन्नलाई उनीहरू बसिराखेका थिए। अनि यहाँनिर यो शास्त्री र फरिसीहरू किन बसिराखेका थिए? दुईटा रिजन थियो, दुईटा रिजन हेर्नुहोस् है। एउटा रिजन उनीहरू बस्नुको कारण चाहिँ के छ भने यहुदी गुरुहरू जहिले पनि बसेर शिक्षा दिन्थे, अनि उनीहरूका चेलाहरू चाहिँ उभिएर सिक्नु पर्थ्यो, उभिएर सुन्नु पर्थ्यो। हाम्रोमा अहिले चाहिँ उल्टो छ कि होइन? तपाईँहरूको गुरु चाहिँ उभिएर बोल्छ, तपाईँहरू चाहिँ बस्न पाउनुहुन्छ। ओके, अल राइट, मैले गुरु हो भनेको होइन, तर हाम्रो चाहिँ अलिकति फरक छ। इस्टर्न कल्चर र वेस्टर्न कल्चर अलिकति फरक छ। हामी अहिले वेस्टर्न कल्चरमा छौँ होइन। पहिला पहिला तपाईँले हेर्नु भने पुरानो समयमा साधु बाबाजीहरू होइन के गर्थे, मजाले प्लेटफर्ममा उनीहरू बस्थे अनि चेलाहरू उभिएर सुन्नु पर्थ्यो। आजभोलि टिचरहरू उभिनुपर्छ, इभन हाम्रो स्कुलमा पनि टिचरहरू उभिएर पढाउनुपर्छ, विद्यार्थीहरू मजाले चेयरमा बस्न पाउँछन्, हो कि होइन, आरामदायी चेयरहरूमा। सो त्यो बेलामा यहुदी गुरुहरू चाहिँ जहिले पनि बसेर उनीहरू शिक्षा दिन्थे। अनि यहाँनिर ती यहुदी गुरुहरू, धर्मगुरुहरू टन्नै थिए, धेरै धेरै स्टेटहरूबाट, अरू अरू स्टेटबाट आउनुको कारण, सुन्नुको कारण उनीहरूलाई येशू ख्रीष्टलाई जाँच्न चाहन्थे कि उहाँले दिएको शिक्षा ठिक छ कि छैन, यहुदी कल्चरमा फिट हुन्छ कि हुँदैन। उहाँले येशू ख्रीष्टलाई जाँच्न चाहन्थे। वास्तवमा उनीहरू सुन्न आएको होइनन्, ओके, किनभने येशू ख्रीष्टले बार बार भन्नुभयो यिनीहरू त पाखण्डीहरू हुन्, यिनीहरू घमण्डीहरू छन् होइन, उनीहरूको हृदय एकदम कमलो हुँदैन। यहुदी र फरिसी, यहुदीमा फरिसीहरूको हृदय कमलो भएकाहरू धेरै कम छन् बाइबलमा। निकोदेमस, त्यसै गरिकन साउल, यस्ता कोही कोही व्यक्तिहरू मात्रै छन्, तर धेरैजना चाहिँ पाखण्डी छन्। प्रभु येशू आफूले भन्यो तिमीहरू पाखण्डीहरू छौ, पाखण्डीहरू हौ। अनि उनीहरू येशूलाई जाँच्न चाहन्थे, वास्तवमा येशू ख्रीष्टले दिएको शिक्षा ठिक छ कि छैन, होइन? अनि उनीहरू त्यो जाँच्न, चेक गर्न चाहन्थे। तर जब हामी बाइबलमा पढ्दछौँ उहाँको शिक्षा कस्तो छ अथोरिटीसँगको भन्ने कुरा हामी हेर्दछौँ। अहिले पछाडि 17 पदमा हामी हेर्दछौँ। अनि अर्को खण्डले भन्छ निको पार्ने शक्ति उहाँमा थियो, the spirit of Jehovah Rapha भन्छौँ हामी होइन, कमेन्ट्रीहरूले the spirit of Jehovah Rapha, परमप्रभु जो निको पार्नुहुन्थ्यो त्यो बेलामा। तपाईँले प्रस्थानको किताबमा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ। त्यो आत्मा प्रभु येशू ख्रीष्टमा थियो, the spirit of Jehovah Rapha, अनि उहाँसँग त्यो निको पार्ने शक्ति पनि थियो।
अलराइट, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा उहाँसँग निको पार्ने शक्ति थियो। यहाँनिर यति नै बुझ्नुहोस् है, अहिले हामी पछाडि हेर्नेछौँ। 18 पदमा प्यारालाइसिस, क्रिप्ट होइन, एउटा के भन्छ पक्षघात चाहिँ इजरायलीहरूको विचारमा, पद 18मा म हेर्दैछु, इजरायलीहरूको विचारमा यो चाहिँ बिमार रोग होइन। उनीहरूको विचारमा चाहिँ के थियो भने यो चाहिँ पूर्वजन्मको पाप हो, पापको कारण कि उसले कि चाहिँ उसको बुवा आमाले पाप गरेको कारण यस्तो प्रकारको बिमारी हुन्छ भन्ने उनीहरूको विचार थियो। बुझ्नुभयो? पक्षघात यो प्रकारको हाम्रो नेपालमा पनि त्यस्तो प्रकारको पहिला संस्कृति थियो होइन, पक्षघात होइन, प्यारालाइसिसको बिमारीहरू, त्यसै गरिकन कुष्ठरोग भएको बिमारहरू उनीहरूले छुँदैनथे पनि, यो त पापको कारणले हुने बिमार हो भनेर। वास्तवमा त्यस्तो होइन, साइन्टिफिकल रिजन अर्कै छ। हामी हेर्दछौँ विभिन्न जीवाणु होइन, विभिन्न प्रकारको ब्याक्टेरिया भाइरसहरूले हुने रोगहरू हुन्, यिनीहरू पापको कारणले त होइन। तर यहुदीहरूको विचारमा चाहिँ के लाग्थ्यो भने यो चाहिँ पापले गर्दा यस्तो भएको हो होइन। अन्धा हुनु, आँखा नदेख्नु पनि पापको कारण हो, अनि त्यसै गरिकन यो पनि पापको कारण हो, कुष्ठरोग पनि पापको कारण हो। यतिसम्म कि यति साह्रो स्ट्रङ पापको रिजन चाहिँ प्यारालाइसिस हो भनेर उनीहरूले विचार गर्थे कि कैयौँपल्ट प्यारालाइसिस बिमारीहरूलाई यहुदी धर्मगुरुहरूले आफ्नो छेउछाउ पनि आउन दिँदैनथे, उनीहरूले छुन पनि मान्दैनथे। उनीहरूको सहरमा पनि कैयौँपल्ट बस्ने अधिकार थिएन। विशेष गरिकन के भन्छ कोरको बिमार हुनेहरूलाई, पक्षघात हुनेहरूलाई, त्यसपछि शरीरमा फङ्गस आउने बिमारीहरू उनीहरूले जहिले पनि पापको रिजन हो भनेर विचार गर्दथे। अलराइट, पक्षघात पापको कारण हो भन्ने उनीहरूको विचार थियो यहुदी धर्मगुरुहरूको। अलराइट, म यहाँनिर राख्दैछु। फेरि हामी हेर्छौँ 19 पदमा, म सरस्वती पहिलोपल्ट पढ, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएपछि तिनीहरू छतमाथि चढेर तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने राखिदिए। ओके, त्यहाँनिर झिङ्गटीको कुरा आउँछ। त्यसपछि उनीहरूले खाट समेत होइन, चौखट समेत, बस्ने सुत्ने त्यो थोक समेत त्यहाँनिर येशूको अगाडि राखिदिएको कुरा छ। अनि 20 पदले भन्छ, उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पापहरू क्षमा भए। ओके, अब हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। ओके, मैले एउटा लामो स्टोरी तपाईँलाई सुनाएँ, बिरामको कुराहरू, रोगको कुराहरू, अस्वास्थ्यपनको कुराहरू। पहिलो कुरा, यो घटना किन भयो, यो घटना किन घट्यो, यो प्रकारको एउटा हिस्ट्री किन बाइबलमा लेखियो? यसको रिजन चाहिँ यहुदीहरू, विशेष गरेर इजरायलीहरू प्रियहरू आफ्नो पापको कारणले गर्दा प्यारालाइसिस भएका थिए। रोगको कुरा होइन, तर सारा इजरायलीहरू, उनीहरूमा ब्रेथ थिएन, उनीहरूमा सास थिएन, उनीहरू बिना सासको मृत भएको थियो इजरायल राष्ट्र नै। अनि परमप्रभु परमेश्वरले त्यो कुरा देखाउन चाहनुहुन्थ्यो, इजरायल तिमीहरू स्पिरिचुअल्ली आत्मिकी रूपमा तिमीहरू डेथ भइसकेका छौ, तिमीहरू बाँच्नु परेको छ, अब तिमीहरू एक प्रकारले चल्न नसकेका भएका छौ। विभिन्न प्रकारको रुल्सहरू, रेगुलेसनहरू, धार्मिक विधानहरू, धार्मिक तौर र तरिकाहरू तिमीहरूमा थुपारिएको छ। तिमीहरू ती सबै कुराले तिमीहरू के भएका छौ? थिचिएका छौ। तिमीहरू थिचिएका छौ। रीतिले रितिएकाहरू, थितिले थिचिएकाहरू तिमीहरू इजरायलहरू। कम आउट फ्रम there, त्यहाँबाट तिमीहरू बाहिर निस्क, त्यहाँबाट तिमीहरू चङ्गाई हुनुपर्छ। तिमीहरू आत्मिकी रूपमा भत्किएका छौ, तिमीहरू शारीरिक रूपमा भत्किएका छौ, शारीरिक रूपमा अस्वास्थ्य छौ। परमप्रभु परमेश्वर तिमीहरूलाई रिस्टोर गर्न चाहनुहुन्छ। परमप्रभु परमेश्वर तिमीहरूलाई फेरि पुनर्निर्माण गर्न चाहनुहुन्छ। परमप्रभु परमेश्वर एकजना व्यक्ति पनि अस्वास्थ्य भएको देख्न चाहनुहुन्न, एकजना पनि निराश भएको देख्न चाहनुहुन्न, एकजना पनि वास्ताविहीन भएको देख्न चाहनुहुन्न, किनभने उहाँले संसारलाई प्रेम गर्नुहुँदछ। हालेलुया।
उहाँले संसारलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिइहाल्नुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुँदैन, तर त्यसले अनन्त अनन्त जीवन पाउनेछ। हालेलुया। उहाँले संसारलाई प्रेम गर्नुहुन्छ। वचनमा यस्तो लेखिएको छैन उहाँले राजुलाई प्रेम गर्नुहुन्छ, उहाँले सुरेशलाई प्रेम गर्नुहुन्छ, उहाँले प्रेमलाई प्रेम गर्नुहुन्छ, उहाँले फलानालाई होइन, उहाँले ग्रेट होपलाई प्रेम गर्नुहुन्छ मात्र होइन, उहाँले फलानो जातिलाई, फलानो देशलाई, फलानो व्यक्तिलाई होइन, तर परमेश्वरको वचनले भन्दछ संसारलाई परमेश्वरले ड्रग एडिक्टलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मर्डररलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले बिमारीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले गरिबलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले निमुखालाई प्रेम गर्नुहुन्छ, परमेश्वरले आशा नभएकालाई प्रेम गर्नुहुन्छ, अनि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। हालेलुया। हामी एकजना पनि बिग्रिएको, हामी एकजना पनि अस्वास्थ्य भएको, हामी एकजना पनि निराश भएको, हामी एकजना पनि एक्लो भएको, हामी एकजना पनि एक्लो महसुस भएको परमेश्वर देख्न चाहनुहुन्न। हालेलुया। तपाईँ र मेरो छोराछोरी निराश भएको तपाईँ देख्न चाहनुहुन्छ? तपाईँ र मेरो छोराछोरीहरू दुखित भएको तपाईँ देख्न चाहनुहुन्छ? उनीहरूले जतिसुकै ठुलो गल्ती गरे पनि आमा बुवाको हृदय जहिले पनि छोराछोरीको क्षमाप्रति नै हुँदछ। तपाईँको छोराछोरी बदमास गरेर जेलमा किन नजाओस्, तपाईँ भेट्न जानुहुन्छ? सकेसम्म उसलाई त्यहाँबाट निकाल्न जानुहुन्छ? किनभने तपाईँ र म मानिस भएर होइन, हामी आफ्नै स्वार्थमा छौँ, तर पनि मानिस भएर आफ्नो सन्तानलाई प्रेम गर्न जान्दछौँ भने तपाईँ र मलाई निर्माण गर्ने परमेश्वरले तपाईँ र मलाई कति प्रेम गर्नुहुन्छ। तपाईँ र मेरो आमा बुवाले हामीलाई गर्भबाट बाहिर आइसकेपछि मात्रै चिन्नुभयो, तर उहाँले हामीलाई हाम्रो आमाको गर्भमा नै रच्दै हुनुहुन्थ्यो। हाम्रो रगतको सेल्सहरू उहाँलाई थाहा छ, हाम्रो शिरमा भएको यो रौँहरू कतिवटा छ उहाँलाई थाहा छ, हाम्रो प्रत्येक अङ्गहरू उहाँले जान्नुहुन्छ, हाम्रो प्रत्येक रोगहरू उहाँले जान्नुहुन्छ। के त्यो परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्न? उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई जान्नुहुन्छ, उहाँले तपाईँ र मलाई देख्नुहुन्छ। हालेलुया। त्यसकारण उहाँ तपाईँ र म उहाँमा फर्किएको उहाँ चाहनुहुन्छ। हालेलुया। यहुदीले विचार गर्थे यो पाप हो, यो व्यक्ति परमेश्वरको लायक छैन, यो व्यक्तिले गलत गर्यो, यो व्यक्तिले अधर्म गर्यो, यो मानिस सुहाउँदो प्रकारको छैन। तर प्रभु येशूले के गर्नुभयो? मेरो छोरा तिम्रा पापहरू क्षमा भइसकेका छन्। हालेलुया। उहाँले सोध्नु भएन मेरो छोरा तैँले के गल्ती गरिस् र तँलाई यस्तो प्रकारको बिमार भयो, कुन प्रकारको पाप गरिस् र त न्यायमा पनि सोध्नु भएन। उहाँले भन्नुभयो मेरो छोरा तेरा पापहरू क्षमा भइसकेका छन्। हालेलुया। हाम्रो हृदयको विश्वासले आज तपाईँ र मलाई उहाँको नजिक पुर्याउँदछ। तपाईँ र म उहाँलाई कति विश्वास गर्छौँ यो महत्त्वपूर्ण कुरा हो। तपाईँ र म कस्तो छौँ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ र म कति सुन्दर छौँ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ र मसँग कति ब्याङ्क ब्यालेन्स छ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ र म कति धर्मी मान्छे छौँ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ र म दिनमा कतिपल्ट बाइबल पढ्छौँ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ र म दिनमा कतिपल्ट प्रार्थना गर्छौँ त्यो महत्त्वपूर्ण कुरा होइन। तपाईँ र म मण्डली छुटाउँदैनौँ त्यो महत्त्वपूर्ण कुरा होइन। तर महत्त्वपूर्ण कुरा यो हो, तपाईँ र म उहाँलाई कति विश्वास गर्छौँ। हालेलुया। त्यहाँ बाटो छैन, छेकिएको छ, थुनिएको छ, अगाडि जाने बाटो छैन मान्छेको भिडले। प्रियहरू, हामीलाई उहाँको नजिक पुर्याउन धेरै भिडहरू, संसारको भिडले तपाईँ र मलाई रोकेको छ। आज मेरो समाजले उहाँसम्म पुग्न दिँदैन। मेरो धनीपनले, मेरो आदरले, मानिसहरूले मलाई गर्ने आदरले मलाई त्यहाँ पुग्न सक्दैन। मेरो बिमारले मलाई त्यहाँ पुग्न सक्दैन। मेरो सोसाइटीले ओ त क्रिस्चियन भइस्, त चर्चमा गएको भनेर भन्छ भन्ने डरले म त्यहाँ पुग्न सक्दिनँ। मेरो आमा बुवाले ओ त चर्च जाँदा तेरो खुट्टा भाँच्छु, त्यो प्रकारको भिडहरूले आज हामीलाई येशू ख्रीष्टको नजिक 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 पुग्नबाट रोकिराखेको छ। हामीले त्यो चेनलाई तोड्नु परेको छ। त्यो चेनलाई हामीले तोड्नु परेको छ। त्यो भिडलाई हामीले उछिन्नु परेको छ। हालेलुया। त्यो भिडलाई हामीले उछिन्नु परेको छ।
आज यो बिहानी तपाईसँग परमेश्वरको वचनबाट कुरा गर्दै गर्दाखेरि तपाईँले मनमा सोच्दै हुनुहुन्छ, मलाई प्रभु येशू ख्रीष्टकोमा जानको निम्ति के कुराले रोक्दैछ? तपाईँले यो महसुस गर्दै गर्नुहोस्, के कुरा छ जसले तपाईँलाई उहाँको नजिक पुग्नबाट रोकिराखेको छ? तपाईँको जीवनमा भएको भिडहरू के के हो? भिडहरू के के हो? भिडहरू हैन, संसारिक कुराहरूको भिडले हामीलाई रोकेको छ। ओके, दुईटा कुराले हामी येशू ख्रीष्ट कहाँ जान सक्दैनौँ। Only two reason. Society, हाम्रो समाज, हाम्रो साथीहरू, हामी उनीहरूलाई छोड्न चाहँदैनौँ, हैन, हामी उनीहरूलाई त्याग्न चाहँदैनौँ, उनीहरूबाट हामी बाहिर निस्किन चाहँदैनौँ, एउटा कुरा। ओके, हाम्रो सोसाइटीभित्र चाहिँ हाम्रो समाज, हाम्रो आफन्तजन, हाम्रो प्रियजन, हाम्रो असल मित्रहरू, जसले गर्दा हामी जान चाहँदैनौँ प्रभु येशू ख्रीष्टको नजिकमा, उहाँको मण्डलीमा, उहाँसँग हामी हुन चाहँदैनौँ। नम्बर 1। नम्बर 2, म आफैले, ओके, म आफैभित्र पनि कति त्यस्तो कुराहरू छ जसले उहाँको नजिक हुन चाहँदैन। ओके, कतिजनाको पिउने आदतहरू होला, अनि उसले भन्छ म पिउन पाइनँ भने चर्च जाँदिनँ। ओके, कसैको स्मोक गर्ने आदत छ भने मैले स्मोक गर्न पाइनँ भने म चर्च जाँदिनँ। ओके, कतिजनाको फोहोरी बोल्ने आदतहरू होला, होइन, मैले यस्तो बोल्न पाइनँ भने म जाँदिनँ। तर तपाईँलाई सबैभन्दा पहिला ती कुरा महत्त्वपूर्ण कुरा, तपाईँ पहिले प्रभु येशू ख्रीष्ट कहाँ आउनुहोस्, अनि ती कुराले तपाईँलाई छोड्दै जानेछ। ओके, धेरैपल्ट हामीलाई ती बाधक बनाउने कुराहरू, ती बन्धनमा ल्याउने कुराहरूलाई हामीले तोड्नुपर्छ। त्यसै कारण बाइबलले भन्छ हामी एक प्रकारको पक्षघाती छौँ, हामी स्वस्थ छौँ भनेर हामी एक प्रकारको पापले हामीलाई के गरेको छ, पक्षघात बनाएको छ। हो कि होइन? हामी पापको पक्षघातमा परेका छौँ। हामीले त्यसलाई के गर्नुपर्छ? तोड्न सक्नुपर्छ। त्यो भिडलाई, त्यो छतलाई, त्यो छानालाई। त्यो झिङ्गटीको छाना चाहिँ कमजोर हुन्छ कि होइन? झिङ्गटीको छाना भनेको छ टाइल्सहरू कमजोर हुन्छ। ख्रीष्ट येशूसम्म पुग्नको निम्ति रोक्न सक्ने संसारमा कुनै पनि त्यस्तो स्ट्रङ कुराहरू छैन प्रियहरू। त्यसलाई हामीले के गर्नुपर्छ? हामी त्यसलाई तोड्न सक्नुपर्दछ। हालेलुया। त्यसलाई हामीले भाँच्न सक्नुपर्छ। त्यसलाई हामीले थाती राख्नु भन्छ नेपाल, थाती राख्नु, स्थगित गर्न सक्नु, त्यसलाई छोडिदिन सक्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जीवनमा कुन चाहिँ भिडले तपाईँलाई रोकिराखेको छ ख्रीष्टसम्म पुग्नको निम्ति, ख्रीष्टसम्म पुग्नको निम्ति? तपाईँले यो समय मनन गर्नुहोस्। ओके, म 1 मिनटको समय तपाईँलाई दिँदछु। तपाईँले मनन गर्नुहोस्, कुन चाहिँ भिडले तपाईँलाई येशू ख्रीष्ट कहाँ पुग्नबाट रोकिराखेको छ? कुन चाहिँ भिड छ तपाईँको जीवनमा? मेरो साथीहरू, जसले भन्छ तिमी येशू कहाँ गयौ, येशूलाई प्रेम गर्यौ भनेदेखि तिमी मबाट बाइकट भन्छ कि भन्दैन? येशू ख्रीष्टमा गयो तिमी बाइकट, मेरो घरमा आउनु पर्दैन। कहीँपल्ट हाम्रो श्रीमान हाम्रो निम्ति हाम्रो त्यो भिड भइदिन्छ। श्रीमान, ए त चर्चमा गइस् भने मेरो घरमा आउनु पर्दैन। कयौँपल्ट श्रीमती हाम्रो निम्ति बाधक बनिदिन्छन्। कयौँपल्ट छरछिमेकीहरू, सोसाइटीहरू हाम्रो निम्ति बाधक बनिदिन्छ। कयौँपल्ट हाम्रो हृदयमा भएका गलत प्रकारका आदतहरू भित्रबाट, त येशू ख्रीष्टमा गइस् भने मलाई छोड्नुपर्छ, छोड्न सक्छस्? अनि बरु तँलाई छोड्दिनँ, त्यही कुरालाई समातेर हिँडिराखेको हुन्छ, हो कि होइन? यस, हामी त्यसलाई छोड्नै मान्दैन। हामी जहाँ गए पनि त्यसलाई अँगालो मारेर हिँडिराखेको त, अँगालो मारेर हिँडिराखेको हुन्छ। उसले भन्छ छोड्दे, प्रभु ख्रीष्टले भन्नुहुन्छ छोड्दे, छोड्दे त्यसलाई, म कहाँ आइज भने त्यसलाई यति माया गर्छु, त्यसलाई म आफूभन्दा बढी माया गर्छु, मेरो ज्यान दिन तयार छु, तर त्यसलाई छोड्न तयार छैन। पक्षघातले हामी बाँधिएका छौँ, पक्षघातले हामी जकडिएका छौँ। त्यो एकजना पक्षघातको कुरा होइन यहाँनिर, त्यो त एउटा इक्जाम्पल हो, त्यो त एउटा उदाहरण हो। तर आज हामी कैयौँ व्यक्तिहरू पक्षघातको शिकार भएका छौँ प्रियहरू। हामीले के गर्नुपर्छ? त्यसलाई निको पार्ने चाह गर्नुपर्छ। सेकेन्ड कुरा भन्दछ विश्वासको कुरा। यति ठुलो विश्वास, यति ठुलो विश्वास। सारा भिड एकतिर छ, ती 5जना मानिसहरू अर्कोतिर छन्।
सारा भिडले उनीहरूलाई येशू कहाँ पुग्नबाट रोकिराखेको छ, तर ती चारजना जिद्दीपना छन्, हामी येशूकोमा पुग्छौँ नै, हामी येशू कहाँ पुग्न चाहन्छौँ। न त खाटले उनीहरूलाई रोक्न सको, न त भिडले उनीहरूलाई रोक्न सको। भित्रबाटको विश्वास हेर्नुहोस् त, भित्रबाटको विश्वास हेर्नुहोस् त, यस म निको हुन्छु भन्ने उसलाई विश्वास थियो। अनि ती चारजना जसले त्यो स्ट्रेचर बोकेर गइराखेका थिए, त्यो खाट बोकेर गइरहेको थिए, उनीहरूको विश्वास थियो कि मेरो यो फलानु आफ्नो व्यक्ति निको हुन्छ। उनका साथीहरू विश्वास गर्थे निको हुन्छ। हालेलुया, हालेलुया। ठुलो भिडमा प्रियहरू, ठुलो भिडमा, आज संसारको भिडमा हामी हराएका छौँ। संसारको भिडले हामीलाई छेकेको छ, संसारकै कुरा हामीलाई मनपर्छ, तर त्यो सानो भिड हामीलाई मन पर्दैन। पाँचजनाको जिद्दीपनले, पाँचजनाको विश्वासले आज उनीहरूले त्यो अचम्मको काम देख्न पाए, जसले परमेश्वरको महिमा ल्यायो। हालेलुया, जसले परमेश्वरको महिमा ल्यायो। ओके, अन्तिममा तपाईँले पढ्नुहुन्छ, म 26 पद मात्रै पढ्छु। 26 पद, 26 पद। तपाईँ सबैजना आश्चर्य परे र तिनीहरूले परमेश्वरको महिमा गरेर भयभीत भए र यसो भने आज हामीले अनौठो कुरा देख्यौँ। हालेलुया, हालेलुया। पक्षघात चाहिँ यहाँ हेर्नुहोस्, येशू ख्रीष्टले भन्नुभयो कि तिम्रा पापहरू क्षमा भए। अब यहुदीहरूमा त्यहाँनिर झगडा हुन थाल्यो। पाप क्षमा गर्ने अधिकार परमेश्वरलाई भन्दा बाहेक अरू कसैलाई छैन। यहुदी विचार हो यो, यहुदी धार्मिक विचारहरू। उनीहरू भन्छन् परमेश्वरलाई भन्दा बाहेक अरू कसैलाई छैन। तर येशूले के भन्यो, तिम्रा पाप क्षमा भइसके। उनीहरूलाई थाहा छैन कि येशू ख्रीष्ट चाहिँ आफै नै परमेश्वर पनि हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ त्रिएक शक्ति हुनुहुँदछ, त्रिएक परमेश्वर हुनुहुँदछ। उनीहरूलाई यो कुरा थाहा छैन। उनीहरूलाई यदि येशू ख्रीष्टले तिम्रा बिमारहरू निको भए भनिदिएको भए के हुन्थ्यो? यहुदीहरूले ओ येशू ख्रीष्ट चाहिँ निको पार्नुहुने डाक्टर हुनुहुँदो रहेछ भनेर विचार गर्थे। र ती मानिसहरूले कहिले पनि अनन्त जीवनको महसुस गर्न पाउँदैनथे, हैन? रोगीहरूलाई बिमारी, डाक्टरले तपाईँलाई कहिले कहिले बिमार निको पाउँदा तपाईँ मेरो मुक्तिदाता हो, उद्धारकर्ता हो भनेर पूजा गर्नुहुन्छ? गर्दैनौँ नि, हामी गर्दैनौँ, होइन? डाक्टरले निको पार्दा। अनि येशू ख्रीष्टले निको पार्नु भएको भए सायद त्यो बेला डाक्टर मात्रै हुनुहुन्थ्यो, निको पार्नु भयो सक्यो, एकछिन मान्छेहरू आउँथे, निको पार्नु भयो सक्यो। तर उहाँले के भन्नुभयो, सिधै उहाँको अथोरिटीलाई प्रयोग गर्नुभयो, अधिकारलाई प्रयोग। उहाँले भन्नुभयो तिम्रा पापहरू क्षमा भइसके। अनि यिनीहरूले भन्छन्, यहुदीहरूले भन्छन्, धर्मगुरुले भन्छन्, कसरी तपाईँ यो भन्न सक्नुहुन्छ कि पापहरू क्षमा भए? परमेश्वरलाई भन्दा बाहेक अरू कसैलाई पाप क्षमा गर्ने अधिकार छैन। अनि उहाँले भन्नु, कुन चाहिँ सजिलो हुन्छ, तिम्रो रोग निको भए भन्नु या पाप क्षमा भए भन्नु सजिलो हुँदछ? किनभने उनीहरूको विचारमा पापले यो बिमार ल्याएको भन्ने थियो। यस, सो पापलाई नै जरैबाट उखालेर फ्याल्दिएपछि त समस्या समाधान भयो। तर यहुदीहरू चाहिँ बाहिरी कुरा हेर्दैछन्, रोग निको पार्ने कुराहरू, बिमारबाट निको हुने कुराहरू। तर येशू ख्रीष्टले चाहिँ जरोबाट नै भएको समस्यालाई समाधान गर्नुहुन्छ। हालेलुया। जरोबाट भएको समस्यालाई समाधान गर्नुहुँदछ। The authority he used. सम्पूर्ण इजरायल एउटा पक्षघातमा छ अनि परमेश्वरले इजरायलीलाई क्षमा गर्नुहुँदछ। हालेलुया। आज त्यो तपाईँ र म हौँ। परमेश्वरले आत्मिकी चङ्गाई गर्नुहुँदछ, शारीरिक रूपमा पनि र आत्मिकी रूपमा पनि। यो किन भयो हामीले हेऱ्यौँ, किनकि परमेश्वरले हामीलाई प्रेम गर्नुहुँदछ। अनि यो किन भयो? म लामो खण्डमा जाँदिनँ, आज अझै लामो हुनुपर्ने हो, तर म जाँदिनँ, म यहाँनिर सक्नलाई कोसिस गर्दछु। इजिकेल 37:1-14 यो किन भयो? किनकि परमप्रभु परमेश्वर असम्भवलाई पनि सम्भव, जो संसारको निम्ति असम्भव छ परमेश्वरले त्यसलाई सम्भव गर्नुहुन्छ।